एक झप्को निदाएर बिउजाँदा उसले शौचालय गइहाल्नुपर्ने भएको थियो। दन्तमञ्जन टिप्न उस पनि नभ्याई ऊ त्यतातिर लाग्यो। आँखामा बादल लागेको थियो, मतलब उसका आँखा मजाले खुलेका थिएनन्। शौचालयको ढोकानेर उसको एउटा खुट्टो ठोकिएर ऊ हुत्तियो र हुत्तिएर हात टेक्दा उसको हात एउटा गिलो वस्तुमा टेकियो। त्यो राम्ररी हेर्दा एउटा अजङ्गको मोटे र अग्लो मान्छे थियो। उसको हात त्यस मान्छेको पेटमा टेकिन पुगेको थियो। हाइतेरिका भनेर ऊ उठ्न खोज्दा त्यो मान्छेले केही प्रतिक्रिया देखाएन। त्यसको शरीरबाट आएको नाकै भाँचिने गरेको रक्सीको गन्धले पदमले झन्डै छादियो। उसले एकपटकमा सबै कुरा बुझ्यो। त्यसको आधा शरीर शौचालयको भित्रपट्टि थियो भने ढोका लगाउन नमिल्ने त्यो शौचालयमा पसेर त्यसलाई नागेर बाहिर आउँदासम्म त्यो लडिरहेको थियो। त्यहाँ कुनै रहस्यको अनुमान थियो पदमलाई। त्यति नै बेला त्यो जन्तुको गोजीमा मोबाइलको घन्टी बज्यो। त्यो घन्टी बजेको समेत त्यस मानिसले थाहा पाएन। पदमले सावधानीपूर्वक त्यसको गोजीको फोन निकालेर फोन उठायो। उताबाट आवाज आयो, कहाँ मरेको थिइस् यत्रो बेर? ड्राइभर उठ्ने बेला भइसक्यो, चाँडो डिक्कीमा हालेर लक गरिहाल, अनि त जतासुकै मुन्टी। लाइन काटियो। यो आवाज सीतारामको हो भनेर पदमले मजाले चिन्यो। पदमले मोबाइल त्यसको गोजीमा राखिदियो। उसले यो पनि जान्यो कि त्यहाँ उसकै बारेमा कुरा भएको हो। डिक्कीमा हाल्ने लक गर्ने भनेको चाहिँ के हो उसलाई थाहा थिएन। उसलाई लाग्यो दालमा केही कालो छ। सीतारामको नौलो व्यापार र व्यवसाय सीतारामको नौलो व्यवहार र व्यापारलाई उसले शङ्का गर्यो। उसले त्यस्ता थुप्रै फिल्महरू हेरेको थियो। दौडिएर गएर उसले आफूले चलाउने गाडीको डिक्की खोलेर हेऱ्यो। त्यसमा दुईवटा ठुला सुटकेस थिए। उसले बुझ्यो त्यसले बेलुकै ती सुटकेसहरू उसको गाडीमा राखेको हो र यो डिक्कीको चाबी उसँग पनि छ। एउटाले राख्छ अनि अर्कोले मैले थाहा नपाई निकाल्छ। आफूले हिँडुल गर्ने सबै ठाउँहरू उसले याद गर्दा शङ्का लाग्यो, कहाँ कहाँ कस कसलाई खटाएको छ भनेर। ती सुटकेसहरूभित्र के होला भनेर उसलाई हेर्न मन लाग्यो। टुल बक्सबाट औजार निकालेर उसले जबरजस्ती त्यो खोल्दा उसलाई निकै मुस्किल पर्यो। कसैले फेला पार्ला भन्ने डर पनि उसलाई थियो। त्यसभित्र विभिन्न पोकामा राखेका चिजहरू उसले चिनेन। तीमध्ये एउटा खोलेर हेर्दा उसको हंसले झन्डै ठाउँ चढ्यो। अरू सबै पोकामा तिनै चिजहरू भएको उसले थाहा पायो। अर्को सुटकेस खोलेर हेर्दा उसले ती पिस्तोलमा प्रयोग हुने गोलीहरू हुन् भनेर चिन्यो। थरथर काम्दै उसले ती सुटकेसलाई थुनेर डिकी बन्द गरिदियो। कोठामा पसेर सधैँको तालिका अनुसार तयार भयो। बस लगेर बल गरेर सामान्यपनको उसले अभिनय गर्दै ऊ सधैँको सामान्य तरिकाले सधैँकै समयमा गाडी लिएर निस्कियो। उसलाई थाहा छ तेल भर्ने ठाउँ, नास्ता खाने ठाउँ, भात खाने होटल काहीँ न काहीँ उसको डिकी खोल्न आउनेछन्। आज उसले गाडीबाट अलग नभई बस्नुपर्छ। कति खतरनाक काम गरिरहेको रहेछु म, र यस्ता खतरनाक वस्तुहरू बोकेर म सहरमा दौडिरहेको पो रहेछु। यस्तो काम कहिलेदेखि गरियो उसलाई थाहै छैन। सीतारामको दया र धर्मको मर्म उसले आज थाहा पायो। अब यसको बन्धनबाट कसरी भाग्ने हो? रात दिन खातेहरूलाई भात खान दिएर सहरभरि यसले पाले पहरा राख्दो रहेछ। नियमित हिसाबमा उसले यात्रीहरूलाई सेवा गर्यो। नियमित चढ्ने यात्री पनि आएको थाहा पायो, तर आज उसको मतलब थिएन। झर्ने बेलामा त्यो यात्रीले उसको सानो हाते झोलाबाट एउटा सानो कागज झिकेर चालकको सिटमुनि राखिदिएको थियो। यो कुरो कसैलाई थाहा भएन। पदमले सधैँको आराम गर्ने र खाना खाने बेला हुँदा पनि ती काम गरेन। अर्थात् उसले समयमा खाजा खाएन, समयमा भात खाएन। बेला बितेपछि उसलाई भोक लागेको थाहा भयो। सधैँ जस्तै जुङ्गे साउको होटलमा गएर गाडी रोक्यो, तर गाडीबाट ऊ ओर्लिएन। जुङ्गे अरू दिन जस्तै उसको स्वागत गर्न आयो। गाडीभित्रबाट पदमले आफूलाई सन्चो नभएको र खाना केही मन नभएको भन्यो। तर जुङ्गेले चिप्लो घसेर भन्यो, केही नखाए पनि आराम त गर भाइ। आरामै त छ, के को आराम भनेर पदमले खस्रो उत्तर दियो। ऊ गाडीमै थियो। त्यो चिप्लेले फेरि पनि थप्यो, भित्रै बस न भनेर। म त भित्रै छु नि भनेर पदमले टार्यो। खाना खाए नखाए पनि यसो कोकसोक त खाऊ। भइगयो, केही खान्न, भोक लागिहाल्यो भने भरे खाना आउँछु भनेर पदमले गाडी हिँडाउन खोज्यो। जुङ्गेले उसँग निकै बात मार्न खोजे जस्तो गरेर रोक्ने कोसिस गर्यो। पदमलाई शङ्का गर्दै थियो र पदमले शङ्का गर्दै थियो कि यसले पनि यो डिक्कीको चाबी राखेको छ र खाना खाने समयमा यो चाबी यसले पनि खोल्ने गर्छ। यो कुरा पदमले राम्ररी थाहा पायो। बिहानदेखि नै सबलाई शङ्का गर्दै हिँडेको छ। घाइते बाघ जस्तो वेगसँग गाडी कुदाएर सहरमा ऊ दौडी मात्र रह्यो। जुङ्गेले आज धेरै ढिपी गर्नु उसका लागि महत्त्वपूर्ण थियो। कसलाई के भनौँ, कसलाई के सोधौँ।
ऊ कुदिरह्यो। एउटा सार्वजनिक शौचालयको सामुन्ने गएर त्यहाँभित्र पस्यो। फर्कँदा गाडीभित्र पस्ने बेलामा उसले सिटमुनि एउटा कागज देख्यो। त्यो उसले खोलेर हेर्दा त्यसमा सिकारुको नाम, ठेगाना र अरू विवरण लेखिएको रहेछ। त्यहाँको टेलिफोन नम्बरले उसलाई निकै राहत प्राप्त भयो। उसले यो काम कसरी गरेछ र कसले गरेछ भन्दा पनि उसलाई सिकारुलाई सम्पर्क गरेर सहयोग गर्न माग्ने हतार भयो। उसले एउटा पसलमा गएर सिकारुलाई फोन गर्दा कसैले फोन उठाएन। निकै बेरपछि सम्पर्क नभएपछि ऊ आफूले कुनै ठाउँमा गएर यात्री लिएर आउनको लागि दौडियो। जुङ्गेले एकपटक उसलाई बोलाएर खाना खान फेरि पनि कर गर्यो, तर त्यसको मतलब प्रमाणित भइसकेको थियो। एक दुई पटक मान्छे बोकेपछि उसलाई लाग्यो जुङ्गेकोमा पसेन भने त्यसले पक्कै पनि सीतारामलाई खबर गर्छ। बरु एकपटक त्यसकोमा गए जस्तो गर्ने, तर गाडी देखिने ठाउँमा गएर अलमल गर्ने। अब सीतारामसँग जोरी खोज्ने हो भने त ज्यान माया मार्नुपर्ने अवस्था आयो। कि त जुङ्गेलाई डिक्की खोल्न दिनुपर्छ, बरु भोलिदेखि नै यसको फन्दाबाट निस्किनु ठिक हुन्छ। यति कुरा सोचेर पदमले साँझ पर्न लाग्दा फेरि एकपटक सिकारुलाई सम्झियो। पहिलेकै पसलमा गएर उसले फोन गर्यो। उताबाट सिकारुले बोल्दैछु भनी। पदमले हतारिएको बोलीमा भन्यो, तपाईँलाई मैले कम खोजेको होइन, कहाँ जानुभएको थियो अघि? बाहिर गएको थिएँ। को हो? म ड्राइभर। ए गुरुजी, फोन नम्बर पाउनुभयो? पाएँ। तपाईँको घर कहाँ छ भन्नुहोस् न, म त्यहीँ आउँछु। त्यो त म बताउँदिनँ। तपाईँको अनुहार हेर्नु एकदमै हतार भएको हो कि के हो? तपाईँलाई मेरो अनुहार हेर्न धेरै हतार भएको हो कि क्या हो? होइन, तपाईँको अनुहार हेर्ने हतारले भनेको होइन। किन निकै हतारिएको जस्तो हुनुहुन्छ? तपाईँको बोली त्यस्तो लाग्छ। कोसँग झगडा भयो कि के भयो? आज म यस्तो समस्यामा छु, अहिलेसम्म केही पनि खाएको छैन। गाडी लिएर दिनभर कुदिरहेको छु, केही गर्दा पनि भएन। तपाईँलाई भेटेर केही सहयोग हुन्थ्यो कि समाधान हुन्थ्यो कि भनेर आश गरेको। के गर्ने भन्नुहोस् न। तर फोनबाट के सहयोग हुन्छ र? फोनबाट होइन, कतै भेट गरौँ न। म त तपाईँसँग भेट गरिहाल्ने विचारमा त छैन त। ठिकै छ, यस्तो समस्या परेको बेला मलाई सहयोग गर्न चाहनुहुन्न भने मेरो भन्ने पनि कोही छैन। समस्यामा पनि नसोधी तर्किनुहुन्छ भने, समस्या पनि नसोधी तर्किनुहुन्छ भने तपाईँलाई मैले जस्तो मान्छे सोचेको थिएँ त्यो गलत रहेछ, म यही बुझ्छु। पदमले फोन राख्न आँट्दा सिकारीले भन्नुहोस् त समस्या के हो भनेपछि पदम भन्छ, म यहाँ फोनबाट सबै कुरा भन्न सक्दिनँ। तपाईँ भेट गर्न चाहनुहुन्छ भने म कर गर्दिनँ। तपाईँ भेट गर्न चाहनुहुन्न भने म कर गर्दिनँ। कोही नपाएर म तपाईँलाई सहयोग माग्दैछु। यो तपाईँको नम्बर नपाएको भए म कि त मरिसक्थेँ कि त जेलमा हुन्थेँ। यो खतरा मलाई अझै पनि छ। तपाईँ मलाई बचाउन चाहनुहुन्छ भने भेट गरेर मात्र सम्भव छ। अब पनि भेट नगर्ने हो भने तपाईँको विचार फोन राखिदिउँ कि के गरौँ? सिकारीले भने, भयो भयो, मैले सब बुझेँ। तपाईँ बालाजु गेट अगाडि गाडी लिएर आउनुहोस्, म सेतो कुर्ता सुरुवालमा हुन्छु, म त्यहीँ आउँछु। ठिक छ, म तुरुन्त आएँ भनेर उसले पनि गाडी हिँडायो। पदम गएपछि त्यो पसलको मान्छेले उसलाई हेर्दै हतार हतार फोन गरेर यो बारेमा अरू कसैलाई सुनायो।